बानेश्वर चोकमा उनलाई कुरिरहेको छु। केही मान्छेहरू गाडी कुरिरहेका छन्, पसलेहरू ग्राहक कुरिरहेका छन्। कुर्न कति गाह्रो हुन्छ। सुहागरातको पर्सिपल्टै सुटकेस बोकेर गएको लुक्नेलाई कसरी कुर्छिन् होली उसकी प्रिया। कसरी कुर्छन् होला माटो झिक्न जाँदा डिस्कोमै पुरिएकी आमाको टुहुराहरू। कुर्न साँच्चै भयानक हुन्छ। तर केही पर्खाइहरू मिठा हुन्छन्। दसैँ बिदाका राता तिथिहरू हेर्दा हेर्दै दसैँ कुर्नु रोमाञ्चक हुन्छ। म पनि हेरिरहेको छु राता टी-सर्टहरू। कुनै एउटा टी-सर्टभित्र सरक्क सजिएर आउँदैछ होली ऊ। आज बानेश्वरको the reddish क्याफेको इन्डोर दुई राता सोफा सिटमा ऊ र म आमने सामने। चैतको दोस्रो सातातिरको उखरमौलो मौसममा केही शालीन तर बैजनी वान पिसमा केही आत्मविश्वास भरिएकी साथीसँग डेटिङ। ओठमा फिक्का कलेजी लिपस्टिक, आँखी भौँलाई अर्ध इन्द्रेणी आकार झैँ तिखारेकी, गाजलले आँखालाई अलिक कामुक पार्दै परेलीलाई अलि उचालेर बैजनी रङ सिँगारेकी, देब्रे हातको हत्केलामा खुसी कोरेको टाटु, सेतो सामसङको स्मार्ट मोबाइल अनि आधा खैरो र रातो गरी नबाँधी छोडेको रङ्गीन स्यागी कपाल। म उसको सुन्दरतामा डुब्दै रहेँ। मैले सोचेभन्दा केही फरक पक्कै थिए, तर भर्खरै कुपुक्क निलुम जस्तै मिठो बास्नाले प्रिय बन्दै थिए। मेरो आँखा र मनको अन्तरङ्गलाई उसको हावभावले केही रङ्गीन बनाउँदै थियो। अगाडिको मेनुलाई इङ्गित गर्दै मेरो एकोहोरो ऊप्रतिको एकाग्रता उसैले भङ्ग गरी। म सुबिन, ऊ खुसी, अनायासै कोरिएको सम्बन्ध। के खाने? केही बेरको शून्यतालाई उसैले तोडी। म त भेज, तिमी भेज कि नन भेज? आजलाई म नि भेज नै भइदिन्छु। उसले मैप्रति सदा सहायता देखाए झैँ गरी। म नि के कम, गमक्क परिहालेँ। म फ्रेन्च फ्राई आफ्नो मेनु फिक्स गरेँ। म चाहिँ साउथ इन्डियन मेनुको पाराकी डोसा, तर मसलावाला है। उसले आफ्नो रोजाइनी सुनाई। छेउमै अघिदेखि उभिरहेको लिखुरे वेटर अलि निहुरियो। म्याम यति मात्र? 2 गिलास पानी पनि यसमै थपिदेऊ न त। मैले उसको आकाङ्क्षालाई केही रोमाञ्चित गर्न खोजेँ। लिखुरे ओझेल नपर्दै उसले आफ्नो हाँसो खप्न नसके झैँ गरी जोडले हाँसी। लिपस्टिकले भरिएका ओठका दूरी केही बेर दूरी नै रहे। फेरि वरपर हेरी अनि दुवै ओठ बेसरी एकै ठाउँमा थुपारी। अगाडि चोसो निकाल्दै भने, छुच्चो, जति बेला नि रमाइलो गर्न आउँछ है। केही दिनदेखि उसले मेरो नाम राखिदिएकी थिए, छुच्चो। डोसा मनपर्छ? उसले सोधी। ठिकै, त्यति खाएकै छैन। किन? फेरि सोधी। अवसर नमिलेर। आज त गजबको अवसर छ नि। कसरी? मैले प्रश्न गरेँ। मसँग सेयर गर्ने, उसले अवसरको अफर गरे। जुठो? मैले व्यङ्ग्य शैलीमा आश्चर्य जनाएँ। जुठो भनेर उसले उस्तै जवाफ दिए। सेयर भनेपछि त्यही त होला नि भनेर मेरो फिस्सा हाँसो सँगै उसलाई अझ बेजोडको तर्क थपिदिएँ। फेरि छुच्चो। सासैले आवाज हुने गरी आवाज ननिकाली ओठ थुपारेर छोडी। भाइ, उता छेउमा उभिरहेको लिखुरालाई इसारा गरी। हजुर म्याम, ऊ आज्ञाकारी झैँ उसैको छेउ पुगेर आदेश सोध्यो। हाम्रा छेउछाउका बस्ने प्राय कुर्सी टेबल भरिँदै थिए। त्यति बेलासम्म पनि ऊ अरूका जोडीभन्दा हेर्न लायक नै थिए। लस्सी छ कि नै? छ। म प्रति हेर्दै सोधेँ, ओ हिरो, हजुर नै लस्सी पिउने? नै, मैले इन्कार गरेँ। किन? एक्लै त कसरी खाने? सेयर गरौँला नि, तिमी एउटा अर्डर गर न, म नि के कम, मौका पाइहालेँ। बदमास। लिखुरे एउटा अर्डर लस्सीमै सीमित हुँदै ओझेल पर्यो। लिखुरेले ल्याएको मेरो अर्डर उसको डोसा टेबलमा घट्दै थियो। चिसो लस्सी टुपुक्क उसैतिर नजिक राख्दै फिस्सा हाँस्दै ऊ अर्को टेबलतिर मोडियो। लस्सी पिउनु न। मलाई नै अर्डर गरे चाहिँ उसले आफूतिरको गिलास मतिर टुपुक्क पारे। होइन, लेडिज फर्स्ट। बोबो पर्या छैन फर्स्ट हुन। आज हजुर नै फर्स्ट पर्नुहोस् त, हेरौँ। मैले केही नबोली सुरुप ताने। चिसो दिमागमै कुहेर फर्के जस्तो। माहौल रोमाञ्चित हुँदै थियो। उसको जुठो मेरो जुठो चल्दै थियो। तिम्रो जुठो त अलिअलि मिठो पो रहेछ त, मैले जिस्कने बहाना गरेँ। हो नि, उसले नि थपी। मिठो खाने बानीले तिम्रो जुठो खान पल्के भने। बदमास। यति भनेर सुरुप्प लस्सी ताने। अलिकति छ, सुरुप्प पारिदिउँ? मलाई विनम्र गरे।
म टेलाए झैँ उसको यो आग्रहलाई व्यवस्था गर्दै थिएँ। किन डराएको? छोरी पाउँछु भनेर हो कि क्या हो? गजबले डायलग मारी। मैले पाउने हो त? खोइ केटाले नि बच्चा पाउँछन्? म नि के कम, मारिदिएँ फिल्मी डायलग। एकछिन वाक बनी। बदमास। दोस्रो उपनाम सुम्पेर बिट मारी। वासरुमको सङ्केत गर्दै उसले आफ्नो पातलो शरीर जुरुक्क उचाली। ऊ देखिन्जेल मैले नि उसको पिठुमै भए पनि नजर राखिरहेँ। अगाडिका डोसा र फ्रेन्च फ्राईका रित्ता प्लेट लिखुरेले सम्हाल्दै थियो। सर, उसले मेरो एकाग्रता भङ्ग गर्यो। भन भाइ। मैले उसको उत्सुकताप्रति ध्यान दिएँ। अघि यहाँ बस्ने हजुरको गर्लफ्रेन्ड? उसले साहसै गरिदियो सोध्ने। मैले टाउको हल्लाएर उसको जिज्ञासालाई सही हो भन्ने भान गरिदिएँ। निकै राम्री हजुरकी गर्लफ्रेन्ड। ऊ आफै रोकियो। टेबल पुछेर ऊ मतिर फिस्सा हाँस्यो। मेरो thank you पनि उसले वास्ता नगरी ओझेल पर्यो। अघिसम्म आमुन्ने सामुन्ने वासरुम पछिको बसाइ मेरो समीपमै। नेपथ्यमा प्रमोद खरेलको अन्तमाया लाको भए नलुकाउ भो तिमीले भन्ने गीत बजिरहेको थियो। सुन्तला कलरको भित्तामा रहेको डिजिटल घडीमा साँझको 4 बज्दै थियो। वरिपरिका लन्च कोच प्राय सबै भरिभराउ हुँदै थिए। मेरो मनमा पौडिरहेको आनन्दमय क्षणले डेटलाई लम्बाइरहन मन थियो। अलि पर उभिराखेको लिखुरेलाई इसारा गरेँ। लिखुरे मेरो नजिक निहुरियो। आइस कफी बन्छ? मैले सोधेँ। बन्छ सर, कतिवटा? म पनि, उसले थपी। दुईवटा गर न। मुन्टो हल्लाउँदै ऊ ओझेल पर्यो। समय साँझको पलतिर ढल्किँदै थियो। हाम्रो भेट छोटिने अवस्थामा थियो। ऊ पर उभिराखेको लिखुरेलाई बिल ल्याउन इसारा गरे। मेरो अगाडिकी ऊ मेरो फेसबुके डेट। उसले घाँटीमा लगाएको सिक्रीको लकेट अलि तल्लोसम्म पुगेको थियो। अलिअलि खुलेको गलामा मेरो नजर पुगेर टक्क अडियो। सायद लकेट त अलि भित्रै लुकेको रहेछ। अब यो मेरो आँखाको बसभित्र रहेन। रातो डकेट बुकभित्र लिखुरेको हामी बसेको टेबलमा बिल छाडेर ओझेल पर्यो। मैले 1000को नोट पर्सबाट निकालेँ। उसले रोकी। म पे गर्छु। तिमी होइन, म पे गर्छु, मैले भने। एकपटक मलाई हेरे। मैले उसका सलबलाएको ओठ हेरेँ। एकपटक ओठ थुपारेर छोडी। छुच्चो छुच्ची। मैले रातो डकेट बुकभित्र 1000को नोट राखेर लिखुरेलाई इसारा गरेँ। क्या बात हिरो, हजुरका पाताला दारीजुङ्गा पाल्ने भने कस्तो होला? खै अहिलेसम्म पालेकै छैन। छेत्रीको छोरो हो क्या? कहाँ बाहुनको जस्तो हुन्छ र? बाहुनको त झ्याप्पा आउँछ, मेरो त पातलो छ। तिमी पनि मगरकी छोरी भएको भए यस्तो चुच्चो नाक कहाँ हुन्थ्यो र? कस्तो हुन्थ्यो त हजुर? थेप्चो हुन्थ्यो नि। दोस्रो पटक मजाले हाँसी। म पनि हाँसिदिएँ। ऊ हाँस्दा उसका गाजलो आँखा साना हुन्थे, आँखा पनि हाँसे झैँ। त्यसैले एउटा आत्मविश्वास भरिएको भाव जनाउँथ्यो। सलिन व्यक्तित्व, उस्तै सुन्दरता। मेरो दाहिने हातमा बाँधेको घडी हेरेँ। उसका 3 औँला सुनका पातला तर राम्रो डिजाइनमा कुदाएका औँठीले सजिएका थिए। तर मेरो देब्रे साइलो सादा चाँदीमा फिक्का महसुस गर्दै थियो। मेरो पहिरनसँग ऊ बेमतलब झैँ थिए। पातलो सेतो टी-सर्ट अनि निलो जिन्समा रिबुकको स्पोर्ट सु लगाएको थिएँ। उसको बेली मेरोभन्दा भित्र थियो, मभन्दा पातली। उसका तिनै पातला चिल्ला औँलाले बारम्बार मलाई थाहा नदिई स्पर्श कति गरे त्यो गणना मैले गर्नै चाहिनँ। ती स्पर्श भइरहन् अनि म बेमतलबी झैँ बनिरहँ भन्ने भयो। मेरो आत्मीयतामा मैले गजबले महसुस गरिरहेको थिएँ। एउटा युवक, एउटा पुरुष, त्योभन्दा बढी म उसको हक भइरहेको थिएँ। दुलै हुँदा दुलैले तिम्रो कुन औँलामा औँठी लगाइदिने? ऊ एकाएक गम्भीर बने। ऊ बोलिन, मलाई अनौठो भावमा हेरे। दुलै बन्ने सोचेकै छैन। किन? गाजलले सिँगारेका आँखा एकछिन परेलाले ढाके। जवाब छैन। यति भनेर मेरो प्रश्नलाई टुङ्ग्याइदिए। मेरो प्रश्नसँग ऊ अनपेक्षित जस्तो बनिदिए। लिखुरीले फिर्ता पैसा उही रातो डकेट बुकभित्र राखेर मलाई थमायो। Thank you दाजु, ऊ अलि मसिनो आवाजमा खुल्यो। एउटा वर्षौँदेखि गाँसिएको पवित्र सम्बन्ध जस्तो। उसको हाँसोमा, उसको बोलीमा, उसको शैलीमा म मेरो खुसी र सुखपन महसुस गरिरहेको एउटा जिम्मेवार केटो, उसको हिरो, उसको बदमास, उसको छुच्चो, तर मैले बुझेको उसको भाव, म उसको एउटा विश्वास। उसको हरेक गतिविधिसँग म नयाँ थिएँ। उसका आँखामा देखिने आत्मविश्वाससँग मैले मायाको धुन बुन्दै थिएँ। I love you, बेलुका मैले फोनमा भने। What? Yes, I really love you. ओइ, जोक नगर्नु न, जाँड खाएर जे पनि बोल्नुहुन्छ। फोन राख्नु, भोलि कुरा गरौँला। मलाई असह्य भयो। म रन्किएँ। हो, म तिमीलाई साँचो प्रेम गर्छु। मलाई तिम्रो जवाब चाहिएको छ। खुसी फोनमै थिए, तर चुपचाप। एकछिनपछि मसिनो आवाजमा बोली, मेरो जवाब त पहिले पनि भनिसकेको छु। म कसैलाई पनि प्रेम गर्ने अवस्थामा छैन। अनि मेरो प्रेम नि? म पनि थोरै नरम भएँ। मेरो प्रेमको बारेमा के छ तिम्रो जवाब? गर्दैनौ भने I hate you भनेर भनिदेऊ। म स्वीकार गरेर टाढा गइदिन्छु, तर जे भए पनि एउटा जवाब देऊ आज। मैले तपाईँलाई त्यसरी कहिले पनि सोचिनँ। त्यसरी भन्नाले? त्यसरी मतलब एउटा साथी जस्तो, अझ एउटा सिनियर जस्तो मात्र सोचेको छु। अनि यति नजिक बनेर बिताएका क्षणहरूलाई कसरी लिन्छौ नि? सँगै डुलेको हिँडेको, हँ? त्यो त तपाईँ आफै आउनुहुन्थ्यो नि, मैले जबरजस्ती गरेको थिइनँ क्यारे। खुसी आज अलिक कठोर बनी। म स्पष्ट भएँ, ऊ पग्लिने छैन। मैले देखाएको समर्पण र प्रेमको केही पनि मूल्य छैन। एउटा मूर्तिसँग म प्यारको बदलामा प्यार मागेर गिडगिडाइरहेको थिएँ, तर त्यसको कुनै अर्थ थिएन। मैले फोन राखेँ। खुसी आजकल च्याटमा पनि बोल्न छोडिसकेकी थिए। म पनि बोल्ने हिम्मत गर्दैन थिएँ। खुसीले मसँग एउटा सेवकको जस्तो भूमिका चाहेकी रहेछ। म पनि उसको सुन्दरतामा मोहित भएर उसकै पछि पछि लागिरहेको रहेछु। आज 3 महिना बितिसक्दा पनि मैले उसलाई भुल्न सकेको थिइनँ। तर उसले त चटक्कै भुलिसकिछ। जब फेसबुकमा ऊ दुलै बनेका फोटाहरू देखेँ, मेरो मन मस्तिष्कमा भीषण पहिरो गयो। अझ उसले प्रेम विवाह गरेको खबरले चकित भए। प्रेम विवाह गर्ने उसले कसैसँग नि प्रेम गर्दिन किन भने? के उसको प्रेमी हुँदाहुँदै पनि उसले त्यो सत्य मसँग लुकाई? के ऊ मलाई उसँग प्रेम नगरोस् तर वफादार बनेर पछि पछि लागोस् भन्ने चाहन्थे? पक्कै पक्कै उसले मसँग टाइम पास गरेकी थिए। आफ्ना कुराहरू केही नबताएर मलाई एउटा ठिक्कको दूरीमा राखेर आफ्नो स्वार्थ पुरा गरेकी थिए। भेटघाट, खाजा, घुमघाम, एक्लो हुँदा साथ र अनगिन्ती अरू स्वार्थपूर्ति गरेर मनमा थोरै पनि भावना नराखी खुसी मेरो जीवनलाई कुहिरो हराएको फाँट चाहिँ छ्याङ्ग बनाइदिएर गएकी थिए।